ड्रिम इलेभेन वा बेस्ट इलेभेन फिफाद्वारा सञ्चालित एउटा यस्तो मञ्च हो जहाँ फ्यानहरूले प्रत्येक चरणको खेल प्रदर्शनका आधारमा उत्कृष्ट 11 खेलाडी चयन गर्छन्। यो गोल्डेन बल, गोल्डेन बुट वा गोल्डेन ग्लोभ जस्ता प्राविधिक पुरस्कारभन्दा फरक छ, किनकि यो केवल तथ्याङ्कमा मात्र आधारित नभई प्रशंसकहरूको मन जित्न सफल खेलाडीहरूको पहिचान पनि हो। यसपटक प्रशंसकहरूले 4-3-3 को आक्रामक फर्मेसन रोजेका छन्, जसमा एक गोलकिपर, 4 डिफेन्डर, 3 मिडफिल्डर र 3 फरवर्ड समावेश छन्। यो ड्रिम टिममा कुन कुन सुपरस्टारले स्थान बनाए त? सुरुवात गरौँ गोलपोस्टबाट। यसपटकको सबैभन्दा ठूलो चर्चाको विषय बनेका छन् केप भर्डेका 40 वर्षीय गोलकिपर भोजिनिया। गोल्डेन ग्लोब विजेता उनाई सिमोनलाई पछि पार्दै प्रशंसकहरूले उनलाई रोजेका हुन्। 40 वर्षको उमेरमा विश्वकपमा डेब्यू गरेका उनले स्पेन विरुद्ध 7 र अर्जेन्टिना विरुद्ध 8 उत्कृष्ट बचाउ गर्दै विश्वलाई चकित पारेका थिए। त्यसैगरी रक्षा पंक्तिमा स्पेनको दबदबा देखिन्छ। राइट ब्याकमा पेद्रो पोरो छन्, जसले अस्ट्रिया र फ्रान्स विरुद्ध महत्त्वपूर्ण गोल गर्दै स्पेनलाई फाइनल पुर्याउन अहम भूमिका खेले। सेन्टर ब्याकमा अर्जेन्टिनाका लिसान्द्रो मार्टिनेज छन्, जसलाई प्रशंसकहरूले उनको आक्रामक रक्षात्मक शैली र उत्कृष्ट पासिङका कारण द बुचरको उपनाम दिएका छन्। उनीसँगै फ्रान्सका डायट उपमेकानोले रक्षा पंक्तिको नेतृत्व गर्नेछन्। लेफ्ट ब्याकमा स्पेनका मार्क कुकुरेया छन्, जसले विश्वकप सुरु हुने दिनमै रियल मड्रिडसँग सम्झौता गरेका थिए र मैदानमा आफ्नो कौशल र क्रसहरूले सबैको मन जिते। मिडफिल्डको इन्जिनमा 3 फरक शैलीका खेलाडीहरू छन्। डिफेन्सिभ मिडफिल्डमा रोद्री छन्, जो यस विश्वकपका गोल्डेन बल विजेता समेत हुन्। उनी स्पेनको नियन्त्रण र सन्तुलनका मेरुदण्ड साबित भएका थिए। उनीसँगै फ्रान्सका माइकल ओलिसे छन्, जसले पेलेको 56 वर्ष पुरानो रेकर्ड तोड्दै एउटै विश्वकपमा 7 असिस्ट दिने नयाँ कीर्तिमान कायम गरे। मिडफिल्डलाई पूर्णता दिन्छन् इङ्ल्यान्डका जुड बेलिङ्गमले, जसले मिडफिल्डर भएर पनि 7 गोल गर्दै इङ्ल्यान्डका लागि नयाँ कीर्तिमान रचे। आक्रमण पंक्तिमा दायाँतर्फ किलियन एम्बापे छन्, जसले 10 गोल गर्दै गोल्डेन बुट जिते र 22 गोलका साथ विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बने। मध्यभागमा नर्वेका गोल मसिन अर्लिङ हालान्ड छन्, जसले आफ्नो पहिलो विश्वकपमै 7 गोल गर्दै नर्वेलाई ऐतिहासिक क्वार्टर फाइनलसम्म पुर्याए र बायाँतर्फ छन् फुटबलका जादुगर लियोनेल मेसी। 39 वर्षको उमेरमा पनि 8 गोल र 4 असिस्ट गर्दै मेसीले अर्जेन्टिनालाई फाइनलसम्म डोर्याए। यो ड्रिम इलेभेनको तथ्याङ्क हेर्दा स्पेन र फ्रान्सको 3-3 खेलाडी रहेका छन्। अर्जेन्टिनाका 2 खेलाडी हटाउँदा इङ्ल्यान्ड, नर्वे र केप भर्डेका एक एक प्रतिनिधि छन्। सबैभन्दा रोचक कुरा त के छ भने उत्कृष्ट युवा खेलाडीको अवार्ड पाएका 19 वर्षीय डिफेन्डर पाउ कुबार्सी र अनुभवी डिफेन्डर आइमिक लापोर्ट प्रशंसकको रोजाइमा अटाउन सकेनन्। यो टोली रणनीतिक रूपमा अत्यन्तै सन्तुलित देखिन्छ। भोजिनियाको अनुभव, कुकुरेया र पोरोको गति, रोद्रीको नियन्त्रण र ओलिसेको रचनात्मकताले यो टोलीलाई घातक बनाएको छ। अझ हालान्डको शारीरिक शक्ति र एम्बापेको फिनिसिङलाई मेस्सीको अनुभवले जोड्दा यो टोलीको शक्ति महसुस हुन्छ। अन्त्यमा व्यक्तिगत पुरस्कारहरूले खेलाडीको क्षमतालाई त जनाउँछन् नै, तर यो प्रशंसकहरूको ड्रिम इलेभेनले 2026 फिफा विश्वकपको वास्तविक कथा र ती खेलाडीहरूलाई समेटेको छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।